बुबा आमासँग अझै सुरक्षित छ साम्बाले स्कुल पढ्दा खेलेको मोजाको बल। साबित्रा भण्डारी। साम्बाले नेपालको मात्र नभई दक्षिण एसियाकै चर्चित महिला फुटबल खेलाडीको रूपमा आफ्नो पहिचान बनाएकी छन्। गोल गर्ने उत्कृष्ट कला, सेलिब्रेसन गर्ने शैली अनि हेयर स्टाइलले साम्बा चर्चामा हुन्छिन्। हरेक खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आएको साबित्रा सोमबार नेपाल र भारत बीचको सेमी फाइनलपछि अझै चर्चामा छिन्। साबित्रा लमजुङको साबिक सिम्पानी गाविस 7 हालको मर्स्याङदी गाउँपालिका 9 पामचोक गाउँमा हुर्किन्। थमन भण्डारी र मुना भण्डारीको माइली छोरी हुन् साबित्रा। उनी 2053 जेठ 15 गते मनाङको चामेमा जन्मिएकी थिइन्। थमन र मुना छोरीको प्रगति देखेर अहिले दङ्ग छन्। मुना भन्छिन्, दुःख गरेर हुर्काएकी छोरी हुन्। केही गर्छिन् भन्ने त लाग्थ्यो, तर फुटबल खेलेरै यति प्रगति गर्छिन् भन्ने हामीले सोचेकै थिएनौँ। साम्बालाई फुटबलप्रतिको लगाव स्कुल पढ्दादेखि नै थियो। उनकी आमा मुनाको अनुसार 9 देखि 10 वर्षकै उमेरदेखि साबित्रा साथीभाइ बटुलेर फुटबल खेल्न जान्थिन्। जति बेला पनि फुटबल मात्र खेल्ने, काम गर्न लगाए भने काम गरे जस्तो गर्ने, हाम्रो आँखा छलेर फुटबल खेल्थिन्। उनले भनिन्, घरको कामलाई भन्दा फुटबललाई बढी प्राथमिकता दिँदा आमा बुबाबाट गाली पनि खान्थिन्। आज गाली गर्यो भोलि फेरि साथीभाइ बटुलेर फुटबल खेल्न गइहाल्थिन्। मुनाले भनिन्, काम छोडेर खेल्न मात्र जाने भनेर हामी छोरीलाई सधैँ कराउँथ्यौँ। त्यति बेला सबैभन्दा ठुलो घरको काम हो भन्ने हामीलाई लाग्थ्यो, तर ऊ काम र पढाइभन्दा फुटबल खेल्न मात्र खोज्थिन्। कहिलेकाहीँ पिटाइ पनि खाइन्। त्यति बेला यस्तो राम्रो फुटबल खेलाडी हुन्छिन् भन्ने सोचिएन। मुनाले त्यति बेलाको अवस्था स्मरण गर्दै भनिन्, सानैदेखि हामीले साँझ बिहान घाँस काट्न लगाउँथ्यौँ, अरू धेरै काम त हुँदैन थियो। त्यति बेला केटीले गर्ने भन्दा केटाहरूले गर्ने काम बढी गर्न खोज्ने उनको बानी थियो। उनले भनिन्, 14-15 वर्षको उमेरमा उसले गोरु जोत्न थालिन्। आली लगाउने चाडपर्वमा गाउँमा अरूको खसी बोका मार हान्दै हिँड्थिन्। छोरीको बाल्यकाल सुनाउँदै मुनाले अगाडि भनिन्, विद्यालय जाँदा साबित्रा मोजाको बल लुकाएर लैजान्थिन्। कहिलेकाहीँ बल हान्दै विद्यालयसम्म पुग्थिन्। त्यति बेला फुटबल खेल्न तम्सिनेहरूमा केटी भन्दा केटा धेरै हुन्थ्यो। केटी मान्छे भएर केटाहरूसँग फुटबल खेलेको भनेर गाउँलेहरूले थमनलाई अनेक कुरा सुनाउँथे। तेरो छोरी बिग्री भनेर कुरा काट्ने गर्थे, तर अहिले उसैले गाउँ, जिल्ला र देशकै नाम राखेको छ। आज समय बदलियो, हिजो कुरा काट्ने उनी गाउँलेहरू प्रशंसा गर्दै हिँडेका छन्, थमनले भने। थमनका अनुसार साबित्रा 10 वर्षको उमेरदेखि नै छोटो छोटो कपाल बनाउने, कुर्ता सुरुवाल लगाउन नखोज्ने, सर्ट प्यान्ट लगाउने गर्थिन्। काम पनि छोरी मान्छेले भन्दा छोरा मान्छेले गर्ने खालको बढी रुचाउने थिइन्। थमनले भने, साबित्राको बुबा थमन त्यतिबेला स्वास्थ्य कार्यालय मनाङमा कार्यालय सहयोगीको रूपमा जागिरे हुनुहुन्थ्यो। मनाङमा 2044 सालमा जागिरे भएका थिए। विक्रम सम्वत 2046मा उनी स्थायी भएर 34 वर्ष सेवा गरेर मात्र थमन लमजुङ फर्किएका थिए। मनाङमै हुँदा साबित्राको जन्म भएको हो। उनी चामे स्थित लोकप्रिय माध्यमिक विद्यालयमा नर्सरीमा भर्ना भइन्। पछि 5 वर्षको उमेर हुँदा आमा मुनासँगै लमजुङ फर्किन्। बुबा थमन भने जागिरको सिलसिलामा मनाङमै धेरै बसे। जागिरबाट आएको तलबले घर व्यवहार टार्न मुस्किल हुने थमन स्मरण गर्छन्। 4 छोरी 2 छोरालाई पढाउन हुर्काउन निकै समस्या थियो, तर अहिले हामीलाई साबित्राले हेरेकी छन्। अब हामीलाई पहिलाको जस्तो दुःख छैन, थमनले भने। साबित्राले गाउँकै सरस्वती सदन आधारभूतमा नर्सरीदेखि कक्षा 7 सम्म पढेकी थिइन्। गणेश माविमा कक्षा 8 देखि 9 सम्म पढिन्। साबित्रालाई आफ्नै गाउँ नजिकै रहेको खुदी स्थित मनास्लु युवा क्लबको टोलीमा सहभागी भएर फुटबल खेल्ने अवसर मिल्यो। उक्त क्लबमा आबद्ध भएर उनी क्लोबोहला सोथर गाउँपालिका 3 स्थित दक्षिण एसियाकै नमुना घले गाउँमा आयोजना गरिएको फुटबल प्रतियोगितामा सहभागी भएकी थिइन्। महिला फुटबल प्रतियोगितामा उनी सहभागी भएको मनास्लु युवा क्लब प्रथम भयो। छोरीको खेल उत्कृष्ट देखेर त्यतिबेला रेफ्री शुक्र लामाले महिला फुटबल खेलाडीको रूपमा राष्ट्रिय स्तरसम्म पुग्ने अवसर दिनुभयो। काठमाडौँ जान्छु भनेर खबर गरिन्। म मनाङमै थिएँ। 2-4 दिन खेत रोपेर जाने सल्लाह दिए। म घर आएपछि काठमाडौँ पठाए, थमनले भने। काठमाडौँ गएपछि साबित्राले सशस्त्र प्रहरी बलको एपीएफ क्लबमा जागिरे भए। साबित्रा जागिरे भएको कुरा उनका आमाबुबाले 2 वर्षपछि मात्र थाहा पाए। भर्ती भएपछि किन फुटबल नै खेलेको भनेर सोधे। फुटबल खेल्न पाइने भएकै कारण जागिर खाएको जवाब।
दिइन्। थमन भन्छन्, यसपालिको साफ च्याम्पियनसिपमा छोरी खेलेको सबै खेल हेरेको सावित्राको बुबा आमा बताउँछन्। खेल मोबाइलबाट हेरेको उनीहरू बताउँछन्। सावित्राले कक्षा 6 देखि खेल्दै आएको मोजाको बल पनि अहिलेसम्म घरमा सुरक्षित छ। आफ्नै छोरीले सानोमा खेल्ने बल अहिलेसम्म सुरक्षित राखेको थमन र मुना बताउँछन्। त्यही मोजाको बल खेल्दै हिँड्ने सावित्राको अझै सम्झना छ छिमेकी मधुराम भण्डारीलाई। मधुराम सावित्रासँगै मोजाको बल फुटबल बनाएर खेल्थे। केटाहरू खेलिरहँदा सावित्रा एक्लै मिसिएर बल खेल्न जाने सावित्राको भाइ आशिष बताउँछन्। दिदी बल समाएर हिँडेपछि हामीहरू पनि पछि पछि लागेर जान्थ्यौँ। कहिलेकाहीँ हामीले खेल्न मन नलागेको बेलामा दिदीले कुटेर भए पनि खेल्न लगाउनुहुन्थ्यो, आशिषले बताएका छन्। यो समाचार सेतोपाटी.कमबाट। जति बेला पनि फुटबल मात्र खेल्ने, काम गर्न लगाए भने काम गरे जस्तो गर्ने, हाम्रो आँखा छलेर फुटबल खेल्थिन्। उनले भनिन्, घरको कामलाई भन्दा फुटबललाई बढी प्राथमिकता दिँदा आमा बुबाबाट गाली पनि खान्थिन्। आज गाली गर्यो भोलि फेरि साथीभाइ बटुलेर फुटबल खेल्न गइहाल्थिन्, मुनाले भनिन्। काम छोडेर खेल्न मात्र जाने भनेर हामी छोरीलाई सधैँ कराउँथ्यौँ। त्यति बेला सबैभन्दा ठूलो घरको काम हो भन्ने हामीलाई लाग्थ्यो, तर ऊ काम र पढाइभन्दा फुटबल खेल्न मात्र खोज्थिन्। कहिलेकाहीँ पिटाइ पनि खाइन्। त्यति बेला यस्तो राम्रो फुटबल खेलाडी हुन्छन् भन्ने सोचिएन। मुनाले त्यति बेलाको अवस्था स्मरण गर्दै भनिन्, सानैदेखि हामीले साँझ बिहान घाँस काट्न लगाउँथ्यौँ, अरू धेरै काम त हुँदैन थियो। त्यति बेला केटीले गर्ने भन्दा केटाहरूले गर्ने काम बढी गर्न खोज्ने उनको बानी थियो। उनले भनिन्, 14-15 वर्षको उमेरमा उसले गोरु जोत्न थालिन्। आली लगाउने चाडपर्वमा गाउँमा अरूको खसी बोका मार हान्दै हिँड्थिन्। छोरीको बाल्यकाल सुनाउँदै मुनाले अगाडि भनिन्, विद्यालय जाँदा सावित्रा मोजाको बल लुकाएर लैजान्थिन्। कहिलेकाहीँ बल हान्दै विद्यालयसम्म पुग्थिन्। त्यति बेला फुटबल खेल्न तम्सिनेहरूमा केटी भन्दा केटा धेरै हुन्थ्यो। केटी मान्छे भएर केटाहरूसँग फुटबल खेलेको भनेर गाउँलेहरूले थमनलाई अनेक कुरा सुनाउँथे। तेरो छोरी बिग्री भनेर कुरा काट्ने गर्थे, तर अहिले उसैले गाउँ, जिल्ला र देशकै नाम राखेको छ। आज समय बदलियो, हिजो कुरा काट्ने उनी गाउँलेहरू प्रशंसा गर्दै हिँडेका छन्, थमनले भने। थमनका अनुसार सावित्रा 10 वर्षको उमेरदेखि नै छोटो छोटो कपाल बनाउने, कुर्ता सुरुवाल लगाउन नखोज्ने, सर्ट प्यान्ट लगाउने गर्थिन्। काम पनि छोरी मान्छेले भन्दा छोरा मान्छेले गर्ने खालको बढी रुचाउने थिइन्, थमनले भने। सावित्राको बुबा थमन त्यतिबेला स्वास्थ्य कार्यालय मनाङमा कार्यालय सहयोगीको रूपमा जागिरे हुनुहुन्थ्यो। अब हामीलाई पहिलाको जस्तो दुःख छैन, थमनले भने। सावित्राले गाउँकै सरस्वती सदन आधारभूतमा नर्सरीदेखि कक्षा 7 सम्म पढेकी थिइन्। गणेश माविमा कक्षा 8 देखि 9 सम्म पढिन्। सावित्रालाई आफ्नै गाउँ नजिकै रहेको खुदी स्थित मनास्लु युवा क्लबको टोलीमा सहभागी भएर फुटबल खेल्ने अवसर मिल्यो। उक्त क्लबमा आबद्ध भएर उनी क्लोबोहला सोथर गाउँपालिका 3 स्थित दक्षिण एसियाकै नमुना घले गाउँमा आयोजना गरिएको फुटबल प्रतियोगितामा सहभागी भएकी थिइन्। महिला फुटबल प्रतियोगितामा उनी सहभागी भएको मनास्लु युवा क्लब प्रथम भयो। छोरीको खेल उत्कृष्ट देखेर त्यतिबेला रेफ्री शुक्र लामाले महिला फुटबल खेलाडीको रूपमा राष्ट्रिय स्तरसम्म पुग्ने अवसर दिनुभयो। काठमाडौँ जान्छु भनेर खबर गरिन्। म मनाङमै थिएँ। 2-4 दिन खेत रोपेर जाने सल्लाह दिए। म घर आएपछि काठमाडौँ पठाए।